नेपाललाई हिन्दुराष्ट्र नै बनाउन या घोषणा गर्न किन र कसलाई जरुरी परेको छ, हतार भएको छ? नमस्कार, मेरो नाम सूर्य आनन्द गुरुङ हो। देशमा हाल विकसित हुँदै गइरहेको घटना र परिघटनाहरूलाई निहाल्दाखेरि यसै चुप लागेर बस्न सक्ने स्थिति भएन वा आरएसएस, हिन्दू सम्राट सेना र अन्य विभिन्न खाले तथाकथित विदेशी र स्वदेशी धार्मिक र राजनैतिक सङ्गठनहरू, जसलाई नेपाल र नेपालीहरूसँग कुनै लगाव पनि छैन र मतलब पनि छैन, छिमेकमा रहेको देश जसले अन्य छिमेकमा रहेका र प्राय कमजोर देशहरूलाई सबैलाई नै विभिन्न तिगडमबाजी गरेर, भित्रभित्रै चलखेल गरेर, धमिरा लगाएर, आफूमा गाभेर अखण्ड भारत बनाउने काममा बडो कुटिलतापूर्वक अगाडि बढिरहेको कुरा जगजाहेर नै छ। भारत चाइनासँगबाट सुरक्षित हुन र आफ्नो भूमिहरूलाई सुरक्षित गराउनका लागि, जोगाउनका लागि लागिरहेको छ। अब चाइना र चिनी लोकसँग पहिला जसरी एक साधेर उसलाई जित्न नसकिने कुरा उसले बुझिसकेको छ र मित्रताको नाममा उसबाट फाइदा लिन चाहिरहेको छ। उसलाई थाहा छ कि अबको भारतको स्ट्राटेजिक मुभ भनेको तिब्बती मामिलालाई पन्छाउन चाहन्छ र गुणै सबै नेपालतिर सारिदिएर आफू चाइनासँग मित्रवत र साखुल्ले हुन चाहन्छ। साथै एक तीरले दुई निशाना साध्न पनि उत्तम तयार छ। मैले बुझ्न नसकेको कुरा भनेको नेपालका नेपाली हिन्दूहरूलाई सही तरिकाले आफ्नो हिन्दू धर्मको पालना र अभ्यास गर्न, देश र जनताको शान्ति र समृद्धि, मुक्ति र मोक्ष प्राप्त गर्नलाई खास के कुराले रोक्यो अनि नेपालका हिन्दूहरूलाई कसले र कसरी रोक्यो? कुनै अन्य धर्म र सम्प्रदायहरूले बाधा र व्यवधान पो खडा गर्यो कि? धर्मको नाममा झुटो राजनीति नगर्ने हो भने, धेरै स्वार्थ र लालच नपाल्ने हो भने, या क्रिस्चियन धर्मको जस्तो सबैजना क्रिस्चियन नै हुनुपर्दछ भन्ने धार्मिक मान्यता अनुसार नै विस्तारवादी या धर्म परिवर्तन गर्ने मूल नीतिलाई प्रतिरोध गर्न या काउन्टर दिनका लागि भनेर मात्रै हिन्दू राज्य या हिन्दू अधिराज्यको माग गरिएको पो हो कि भित्री खेल र स्वार्थ अरू नै छ? हिन्दू बाहुल्यता भएको देश इन्डिया या भारत, जुन देशका हिन्दू नेता र तिनका सङ्गठनहरूले आफ्नो देशको संविधान र मौजुदा कानुन अनुसार पूर्ण रूपमा प्रतिबन्धित हिन्दू राष्ट्र बनाउने खेल असम्भव र स्वयं उनीहरूलाई नै न्यायसङ्गत पनि लाग्दैन। त्यही भएर उनीहरूले नेपाललाई नै हिन्दू राष्ट्र बनाएरै भए पनि आफूले बनाएको भनेर राजनीतिको रोटी सेक्नका लागि उचाल्ने काम र भित्रभित्रै सहयोग गर्ने काम भइरहेको छ। साथसाथै हिन्दूहरूले आफ्नो अभिमान र गौरव प्रदर्शन गर्नका लागि मागिएको हो, तर नेपाली हिन्दूहरूले बुझ्न जरुरी छ। हिन्दू शास्त्रमा उल्लेख छ, अभिमानम सुरापानम गौरवम रौरवम ध्रुवम। यसको नेपाली अर्थ हो, अभिमान गर्नु भनेको मदिरापानले उन्मत्त भए जस्तो हुनु हो र केवल गौरव या बडप्पन या अहङ्कार प्रदर्शन गर्नको लागि मात्रै हो भने त्यो फेरि रौरव या रौरव नाम गरेको नर्क या नर्क जस्तो हो, जसमा व्यक्तिलाई तर्न र अगाडि बढ्न सजिलो छैन र हुँदैन। विशेष गरेर मौलिक नेपाली परम्पराका हिन्दूहरूलाई यो कुरा ख्याल गर्नुपर्दछ। सायद भित्र मनमा या अन्तर्यमा नितान्त स्वार्थ लोलुपतायुक्त मानसिकता या मनोविज्ञानले पो काम गरिरहेको छ कि फेरि स्वयं नै नेपालका हिन्दू टाठाबाठाहरूले कतै हिन्दू राष्ट्र बनाउन पाए फेरि पहिले जसरी नै Hindu first and Hindu scriptures first, Hindu पहिला, हिन्दू शास्त्र पहिला, नीति अख्तियार हुन्थ्यो र हिन्दू धर्मावलम्बीहरू स्वतः प्रथम श्रेणीका फर्स्ट क्लास हुन्थे र अन्य धर्मावलम्बीहरू स्वतः दोस्रो दर्जाका या the second class by default। त्यसका लागि अनि साथसाथै पहिला जसरी राज्यको कृपापात्र भएर सरकारी पद र सुख सुविधाहरू अकण्टक रूपमा उपभोग गर्न पाइने भनेर त होइन। अर्को गुह्य कुरा भनेको हिन्दू र हिन्दू धर्मलाई राज्यकै शक्तिले सुरक्षा र संरक्षण प्रदान गरिदिने। मुख्य कुरा भनेको पहिला जस्तै सबै कुरा आफूले नै प्राप्त गर्नु पाउनुपर्ने या टेकन फर ग्रान्टेड का लागि हो भने सोझा नेपालीहरूले यो कुरा बुझ्नुपर्दछ। धर्म केवल भावना र आस्थाको कुरा मात्रै होइन, यसमा ज्ञान र विवेक पनि त्यति नै जरुरी छ। हिन्दू धर्मको भन्दा पनि हिन्दू धर्मको आड लिएर गरिने सबै प्रकारका विभेदपूर्ण सोच अनि उँच र निचको भावना, छल र कपटको राजनीति अख्तियार गर्न र जन्मजातै ठुलो हुन पाइन्छ भन्ने जुन कुरा सन्तान दर सन्तानसम्म पनि छ भन्ने मनोभाव लुकेको स्पष्ट देखिन्छ। मैले भन्न खोजेको यति हो, हिन्दू धर्मको खास मर्म अनुसार संगच्छध्वं संवदध्वं संवो मनांसि जानतां देवभागं यथा पूर्वे सज्जनानां उपासते समानि वो आकुति समानि वो हृदयानि व समान वो मनोवेथा गुहासु सहासते। यसको अर्थ हो हामी सँगै हिँडौँ, सँगै बोलौँ र हाम्रा मनका कुराहरू एकअर्कासँग परिचित हुन्, एउटै भावनामा हामी रमाऔँ, हाम्रा सङ्कल्प र उद्देश्यहरू पनि समान हो, हामीमा राम्रो मेलमिलाप र एकता कायम होस्, साथसाथै शान्ति, समृद्धि र सहकार्य हामीमा स्थापित होस्। आजलाई यति। सबैको मङ्गल अनि कल्याण होस्, सबै सुखी र निरोगी रहोस्।